बाँके राष्ट्रिय निकुञ्जको संरक्षणबाट प्राप्त हुने लाभलाई न्यायोचित हिसाबले वितरण गर्नु नै हाम्रो चाहिँ मुख्य लक्ष्य हो। अब बाँके राष्ट्रिय निकुञ्जको संरक्षणको कुरा गर्ने हो भने गएको 12-13 वर्षमा हामीले राम्रै हिसाबले वन्यजन्तुको संरक्षण गरेका छौँ। बाघको सङ्ख्या 4वटाबाट 25वटा भन्दा बेसी भएको अवस्था छ। त्यसै गरेर आरा प्रजातिको सङ्ख्या पनि राम्रो हिसाबले वृद्धि भएको छ। तर बाँके राष्ट्रिय निकुञ्जलाई पर्यटनको एउटा हबको रूपमा विकसित गर्ने काम चाहिँ अधुरै रहन गएको छ। त्यसैले गर्दाखेरि पछिल्लो समयमा यस निकुञ्जलाई पर्यटनको एउटा हबको रूपमा विकसित गर्नको लागि हामी प्रयासरत रहेका छौँ। हामीलाई थाहा छ यो जर्नी अलिकति कम्प्लिकेटेड पनि छ, यसले बढी इफोर्टको माग पनि गर्दछ। त्यसैले गर्दाखेरि हामीले यो विषयलाई बुझेर अहिले पर्यटन केन्द्रित नै कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। म यहाँ आउँदाखेरि पर्यटनलाई एड्रेस गर्ने गरी निकै थोरै कार्यक्रमहरू थिए, तर अबको आर्थिक वर्षमा अलिक बढी कार्यक्रम गर्ने गरी हामीले प्लानिङ गरेका छौँ। सम्भवतः अब त्यही हिसाबले कार्यक्रमहरू आउने पनि छन् र जबसम्म हामीले पर्यटनको लागि जुन पोटेन्सियलिटी यो पार्कले बोकेको छ त्यो अनुरूप काम गर्न सक्दैनौँ, डेलिभर गर्न सक्दैनौँ, तबसम्म स्थानीय अर्थतन्त्रमा यसको योगदान हुन सक्दैन र यहाँको जनजीविकासँग जबसम्म हामी जोडिँदैनौँ, यहाँको समुदायको निकुञ्जप्रतिको जुन धारणा छ, निकुञ्जप्रतिको जुन अपेक्षा छ, त्यसमा बढोत्तरी भएको हामीले पाउँदैनौँ। त्यसैले गर्दाखेरि स्थानीय अर्थतन्त्रमा ठोस योगदान गर्ने गरी अहिले कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र टुरिज्म इन्फ्रास्ट्रक्चरमा बढी केन्द्रित हुन थालेका हौँ। अहिले यो निकुञ्जभित्र बाटोघाटोको अवस्था असाध्यै राम्रो छ। जुनसुकै ठाउँमा पनि पुग्न सकिने खालको जुन बाटो हामीले बनाएका थियौँ विगतको समयमा, ती बाटोलाई एकदम अप टु डेट बनाएर हामीले राखेका छौँ। त्यसै गरेर घाँसे मैदानलाई राम्रो गर्नको लागि पनि अब हामीले प्रयास गर्दैछौँ। पानीको हकमा चाहिँ उल्लेखनीय सुधार भएको छ र आहारा प्रजातिको सङ्ख्या कुन हिसाबले बढेको छ, हामीले गरेका काम चाहिँ अर्थपूर्ण भएका छन् छैनन् भनेर त्यसको लेखाजोखा गर्नलाई पनि आहारा प्रजातिको सर्वेक्षण पनि हालसालै हामीले सम्पन्न गरेका छौँ। यसले गर्दा संक्षेपमा भन्नुपर्दा यहाँको निजी क्षेत्रमा पनि एक खालको कन्फिडेन्स बिल्डअप गर्दै पर्यटनको हकमा ठोस काम गर्नको लागि हामीले हाम्रा पहल कदमीलाई तीव्रता दिएको अवस्था छ। अहिले हामीसँग सबै गरेर विगतमा चाहिँ 80वटा पोखरी खनिएका थिए। यो आर्थिक वर्षमा हामीले 3वटा पोखरी सम्पन्न गर्दैछौँ। विगतको पोखरीहरूमा एउटा चाहिँ प्रब्लम, कमन प्रब्लम के चाहिँ रहेको थियो भने प्रायःजसो पोखरीमा पानी नअडिने खालको प्रब्लम चाहिँ रहेको थियो। त्यो यो टेरेनमा स्वाभाविक पनि छ। अब त्यसलाई ओभरकम गर्ने गरी यसपालि हामीले अलिक फरक डिजाइनका पोखरी चाहिँ बनाउँदैछौँ। सिमेन्टेड पोखरीलाई करिब करिब 2-3 फिट जति माटोले कभर गर्ने र इनफ्याक्ट हेर्ने त्यो प्रयोग हाम्रो सफल भयो भने त्यसलाई अर्को आर्थिक वर्षमा फेरि अलि बढी सङ्ख्यामा गर्ने गरी हामीले प्लान गरेका छौँ। जहाँसम्म वन डढेलोको विषय छ, हामीले एकदम प्रष्ट ढङ्गले भन्न सक्नुपर्दछ। वन डढेलो भयो, त्यसै गरेर प्लास्टिकजन्य फोहोरको विषय भयो, यी विषयहरूले सबैको सहयोगको माग गर्दछ। सबैको सहयोग बिना यी विषयलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यसैले गर्दा नागरिक स्तरको बुझाइ पनि एकदम राम्रो हुनुपर्छ। वन डढेलोको हकमा चाहिँ यो कर्मचारी तन्त्रले नै एकदम कन्ट्रोल गर्न सक्ने भन्ने कुरा गरिरहँदा यो मिथ्या ठहरिन्छ। त्यसैले गर्दाखेरि हामीले त्यो चिजलाई बुझेर जनस्तरमा पनि डढेलो नहोस्, यो हामी सबैको सार्वजनिक सम्पत्ति हो, त्यही अनुरूपको हाम्रो व्यवहार पनि हुनुपर्छ भन्ने त्यो प्रयास एउटा गरिराखेका छौँ भने अर्को अब वन डढेलो लागिहालेको खण्डमा त्यसलाई निभाउने गरी हाम्रो तयारी चाहिँ हुन्छ। अब झिना मसिना डढेलोहरू लाग्दाखेरि हामीले कतिपय ठाउँमा निभाए पनि, तर यसपालि चाहिँ वन डढेलो असाध्यै धेरै सङ्ख्यामा भयो। वन डढेलोबाट निश्चित रूपमा केही वन्यजन्तुलाई क्षति हुन्छ नै, यो विषय हामीले स्वीकार गर्न सक्नु पर्दछ। जस्तो चराहरूको गुडहरू नासिन्छ नि त, मयुर जस्ता प्रजातिहरू बेसरी प्रभावित हुन्छन् यसबाट। त्यसैले गर्दा क्षति नहुने भन्ने कुरा चाहिँ होइन, आहत हुन्छन् वन्यजन्तुहरू, तर म्यासिभ स्केलमा नोटिसिएबल खालको क्षति कहीँ कतै भएको त्यस्तो चाहिँ हामीले पाएनौँ। वन डढेलो हुँदाखेरि एउटा लोकेसनबाट अर्को लोकेसनमा वन्यजन्तुहरू जाने पनि गर्दछन्। सबैतिर एकैचोटि लाग्यो भने समस्या हुने हो, तर ग्रेजुअली हुँदाखेरि वन्यजन्तुले आफू आफ्नो रेस्क्युको लागि ठाउँ खोजिहाल्छ। यहाँको हकमा पनि त्यही कुरा भएको, त्यसैले गर्दा म्यासिभ क्षति त भएन, तर केही न केही ड्यामेज त वन डढेलोको कारणले हुन्छ।